यहाँहरू सबैलाई नमस्ते। म होम थापा मगर। आजको यो मेरो बुझाइ आआफ्नै सिरिज अन्तर्गतको पहिलो एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। यो पहिलो एपिसोडमा यहाँहरू समक्ष मैले धर्मसँग सम्बन्धित मेरो आफ्नो बुझाइ प्रस्तुत गर्न गइरहेको छु। मेरो विचारमा धर्म भन्नाले जे मैले बुझ्दछु अथवा मेरो बुझाइअनुसार मैले जे जे कुरालाई मैले धर्म भन्छु, अर्को व्यक्तिले त्यो कुरालाई धर्म नभन्न पनि सक्छ। हिन्दू धर्मावलम्बीहरूको लागि अथवा बौद्ध धर्मावलम्बीहरूको लागि अथवा कुनै पर्टिकुलर रिलिजन अवलम्बन गरेको, टेकअप गरेको एउटा इन्डिभिजुअलको लागि धर्मको परिभाषा एउटा हुनसक्छ भने अर्को व्यक्तिको लागि अर्को हुनसक्छ भने जस्तै मेरो लागि धर्मको परिभाषा फरक छ अथवा धर्म भन्नाले मैले फरक तरिकाले बुझ्न सक्छु, मेरो बुझाइ फरक हुनसक्छ। सोही मेरो बुझाइ अनुसार यहाँहरूलाई मैले धर्मको बारेमा आज धर्म भनेको के हो त भनेर आफ्नो विचार यहाँहरू समक्ष राख्न गइरहेको छु। मलाई के लाग्छ भने धर्म भनेको कुनै एउटा व्यक्तिले निर्वाह गर्नुपर्ने दायित्व नै उसको धर्म हो, उसको लागि धर्म हो। कुनै एउटा पेसा गरेको मान्छे, व्यापारी, कुनै एउटा व्यक्ति व्यापारी हो भने as a businessman or as a business person the duties and responsibilities to be fulfilled by him or her, that is the religion for him or her, मेरो विचारमा। अर्को कुरा, फर इक्जाम्पल म कर्मचारी हुँ भने कुनै सरकारी कार्यालयमा काम गर्ने कर्मचारीले कर्मचारीको हैसियतमा in the capacity of an employee working in the government office, what he or she has to fulfill, what he or she has to do for the sake of people, that is called dharma for him or her. उसको लागि त्यही धर्म हो भन्ने लाग्छ। भन्नुको मतलब छोटकरीमा धर्म भनेको कुनै एउटा व्यक्तिले आफ्नो भूमिका अनुसार पुरा गर्नुपर्ने जिम्मेवारी अथवा कर्तव्यलाई धर्म भन्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, धर्म भनेको फेरि विशेषता पनि हो जस्तो लाग्छ मलाई, प्राकृतिक विशेषता। हँसियाको त काट्ने धर्म नै हो नि, उसको आफ्नो धर्म हो नि, भन्नुको मतलब उसको विशेषता हो। पेन्सिलले लेख्नु उसको धर्म हो, भन्नुको मतलब पेन्सिलले लेख्नु उसको आफ्नो विशेषता हो, प्राकृतिक गुण हो। यस अर्थमा मलाई के लाग्छ भने धर्म भनेको प्राकृतिक गुण हो अथवा विशेषता हो। अर्को कुरा फेरि धर्म भनेको लाइफस्टाइल पनि हो जस्तो लाग्छ मलाई। के गर्दा उपयुक्त हुन्छ, के गर्दा उपयुक्त हुन्न। उपयुक्त फेरि आफ्नो लागि मात्र होइन, सबैको लागि के गर्दा उपयुक्त हुन्छ, के गर्दा उपयुक्त हुँदैन, त्यो नै धर्म हो। मलाई त्यस्तो लाग्छ। हस्, thank you very much.